250 रुपियाँको मल हो यो। साँच्चै भने नसामा छु जस्तो लाग्छ भने। तारा एक दिन खाना पकाउँछ र यी हेर्नु, यसलाई 100 रुपियाँ अनि यसलाई 100 रुपियाँ, 200 रुपियाँ। मेरो अगाडि चुरोटको छुट्टामा सानो छ होइन, कस्तो किनिहाल त यस्तो भएको भने जुम्म भएको छ। 250 रुपियाँमा कहाँ पाउनुहुन्छ यस्तो भाइरल टी सर्ट? स्वयम्भूमा पाउँछ साथीहरू, स्वयम्भूमा। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु साथीहरू। सो म पनि एकदमै ठिक छु, एकदमै ठिक छु, तर मलाई मात्ला जस्तो देखिरहेछ कि देखाएको छैन, हेर्नु त अलि नजिकबाट। ए प्रभु साथीहरू, जुन दिनदेखि म औषधि खान थालेँ नि त्यो दिनदेखि पुरा टोटल्ली लाग्छ कि म साँच्चै भने नसामा छु जस्तो लाग्छ भने। साथीहरूसँग हामी 22 धारा भेट्यौँ, त्यो दिनदेखि मैले भिडियो बनाउनै सकिनँ। त्यो दिन आइसकेपछि घर पुगेँ अनि त्यसपछि औषधि खाएँ। औषधि पनि भात नखाइकन खाएँ साथीहरू। भात नखाइकन खाँदा त ओ my God, अर्को दिन त यस्तो भएको भने जुम्म भएको छ, म के भन्नु, भिडियो नै गर्न सकेन एक दिन त त्यस्तै भएर। सो हिजो फेरि भिडियो बनायो। सो साथीहरू, अहिले चाहिँ म स्वयम्भू जानलाई रेडी हुँदैछु। पुरा यो औषधिले त साथीहरू 2 वर्ष भइगएको थियो, मैले एउटा ट्याब्लेट धरी औषधि खाएको थिएन कि, एउटा सिटामोल समेत खाएको थिएन कि, टाउको दुख्या धरी केही औषधि खाएको थिएन 2 वर्षमा। यसपालि खाँदा त ओ my God, के हो यो, नसकिने भयो, यस्तो बवाल, यस्तो बवाल, के भन्नु। रिङ्गाटा ला जस्तो कस्तो हुन्छ भने यस्तो नर्मली हेरिराखेको न होइन क्या, त्यो कस्तो बयानै गर्न नसक्ने हो त्यस्तो चाहिँ फिल भइरहेको क्या। रिङ्गाटा ला भनौँ कि टाउको दुख्या भनौँ कि के भनौँ, म त बुझ्नै सक्दैन आफ्नो शरीर आफैले। सो अहिले चाहिँ म जान लाग्छु साथीहरू स्वयम्भू जान लागेको। मैले भनेको थिएँ नि अस्ति न टी सर्ट किन्नु छ भनेर, हो टी सर्ट चाहिँ किनेर ल्याउनु पर्यो एउटा दुइटा। एकछिन अरू अरू के के अब जे जे किन्न मन लाग्छ त्यो त्यो किनौँला। अनि लाफिङ खाएको छैन नि त, आफ्टर लङ टाइम भइसक्यो लाफिङ नखाएको, अनि त्यो लाफिङ नि खाइदिइहालौँ भने। अनि मसँग चाहिँ एउटा डी जानुहुन्छ, डी मेरो साथी भनौँ, अस्ति नै हामीले पुर्याउन आएको थियो कोराको दिन, त्यही दिन त्यही डी जानुहुन्छ होला। अनि त्यसपछि सोल्टिन आइराख्नु छ, हामीहरू 3-4 जना चाहिँ जाने भने हम। ननुहाउँदा त झन् कस्तो कस्तो लागिरहेको थियो, नुहाइसकेपछि पनि फ्रेस लागे होइन क्या। रिङ्गाटा लाएर म त पागल हुन आँटिसकेको छु साथीहरू। यस्तो नि हुन्छ भने क्या, औषधिले यति नै इफेक्ट गर्छ मैले सोचेको थिइनँ, तर गरौँ क्या मलाई यसपालि गरौँ, लास्टै इफेक्ट गरेकै हो। अब म चल्दैको। हेलो, यहाँ सोल्टिनासँग भेट भइसकेको छ साथीहरू, हामी स्वयम्भू पुगिसक्यौँ। स्वयम्भू मलाई त यस्तै यस्तै कलर मात्रै मनपर्छ, यो अहिले लगाइरहेको छु यस्तै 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 कलर मात्रै मनपर्छ, कफी कलर। कतिवटा भयो सोल्टो?
पाँचवटा।
पाँचवटा त्यहाँ छ, यहाँ छ 1 2 2 3 4वटा यहाँ छ साथीहरू, 4वटा यहाँ छ। भाइरल टी सर्ट किने हामी, भाइरल टी सर्ट त देखाउन हुन्थ्यो कि साथीहरू, अब प्याक भइसक्यो। अनि हामीहरू लाफिङ खान पनि आइसकेको छौँ यहाँ ओम लाफिङमा। साथीहरू हेर्नु आइसक्यो हाम्रो झोल लाफिङ। यता हुनुहुन्छ हाम्रो सोल्टिनी। अब लाफिङ खानुपर्ने हुन्छ मजाले। सुक्खा लाफिङ मागेर यसरी झोल हालेर को खान्छ साथीहरू? म खान्छु म। साथीहरू आज हजुरहरूलाई लगाइराख्यो होला है, म खासै धेरै किन देखाउनु लाग्छ छैन भनेर, किनकि हाम्रो यता अगाडि दुईजना छन्, पछाडिबाट चाहिँ अलिअलि देखाइदिन्छु। हेर्नु हेर्नु, देख्नुभयो हाम्रो दुईजना छन् क्या, अनि त्यो दुईजनालाई देखाउन मिल्दैन अरे क्या, त्यही भएर हो कि नै सोल्टो?
नदेखाउ भन्छन् तिनीहरू। हो।
सुरज कति हेर्नु ओरी बा कट्टु किनिहाल गाउँमा त।
किनु के किनु कहटु ओसिनो लगा टु किन्न व्यवस्था होला कपडा।
अब माथि जान्छौँ, एकछिन हेर्छौँ अनि फर्किन्छौँ हामी। लुगा त साथीहरू भाइरल टी सर्ट किने हामी यस्तो होला, यस्तो ल्याइदिनुहुन्छ अर्को दिन, भोलि पर्सि ल्याइदिनु न। ब्ल्याकमा नि अर्कोलाई अघि जुन कलर लगेको थियौँ नि त यस्तो होला भाइरल टी सर्ट के साथीहरू, ल्याएर जानु पर्यो भने राम्रो त छ। अब त्यो लाउने मान्छेलाई मन पर्दैन नि त फेरि। ल्याइदिनु ल, जाउँ त अब माथि।
A few moments later.
साथीहरू, स्वयम्भूबाट आएर पनि म घर पुगेर सुतेको थिएँ, किनकि पानी आइरहेको थियो। हेर्नु भिजा भिजा छ। यता छन् हाम्रो डिजु, भित्र राख्नु छ अगाडि अगाडि। एक निन्द्रा सुतेर उठेर रेडी भएर फेरि आइसकेँ म चप्पल पसलमा। साथीहरू चप्पल लिनलाई आऊ है। यहाँ कस्तोमा लैजाउँ चप्पल, घर लाउन नि मिल्ने, बाहिर जाँदा नि मिल्ने, लैजाउँ भनेको। यो छ त साथीहरू, यस्तो यस्तै नि लानु पर्यो। यिनीहरू त मलाई हुँदैन क्या, मलाई हुने चप्पल छैन साथीहरू। यो वाला व्हाइटमा सानो छ होइन, राम्रो लाग्यो, तर यो व्हाइट मलाई सानो भइहाल्छ। अनि यता छ क्या यो पिङ्कमा, यो पिङ्कमा फेरि मलाई राम्रो लाग्दैन। यो चाहिँ फेरि मलाई ठिक्क हुन्छ, तर मलाई राम्रो लाग्दैन फेरि पिङ्क कलर, पिङ्क कलर राम्रो लाग्दैन। यिनी यस्तो यस्तो फेरि लान मन लाग्दैन। यस्तै चाहिएको क्या साथीहरू। यो मेरो होइन नि त, यो कल्लुको हो। साथीहरू चप्पल सप्पल पाएन, के गर्नु अब, अर्को दिन ल्याइदिन्छौँ भने खान। त्यहाँको टी सर्ट, जर्सीवाला टी सर्ट नि पाएन, अर्को दिन ल्याइदिन्छु भने। अब यहाँ चप्पल पनि पाएन, यो पनि अर्को दिन ल्याइदिन्छु भने। यहाँनिर चटपटे खानु पर्यो, यहाँ बुढा चटपटे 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 आयो साथीहरू हाम्रो चटपटे चटपटे चटपटे। सो अब चप्पल त पाएन साथीहरू, म अहिले होटेलमा आइसकेको छु। होटेलमा यहाँ मेरो अगाडि चुरोटको ठुट्टा। होटेलमा आइसकेको छु यहाँ। यो होटेलको मलाई चाउमिन चाहिँ लास्टै मिठो लाग्छ क्या, त्यही भएर चाउमिन खाएर हिँडिहाल्नु पर्ने हुन्छ। हाम्रो कल्लु छैन, नत्र कल्लुलाई लगिदिन्थेँ, कल्लु छैन, कल्लु घुम्न गएको छ। त गइसकेपछि म हामीहरू कुन कुन लुगा किन्यौँ, कस्तो कस्तो टाइपको लुगा किन्यौँ, के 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 किनेर ल्यायौँ, त्यो चाहिँ म हजुरहरूलाई देखाउँछु ल साथीहरू। पानी परेर यस्तो बिजोग पाऱ्यो है, हेर्नु हाम्रो यता त पानी परेर मोबाइलै बिजोग पारेर, फेरि पानी पऱ्यो भने बाटो यस्तो भइहाल्छ। मेरो चाउमिन आयो साथीहरू, चाउमिन मासु
जय मसी आमालो, जय मसी।
यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ बब।
के छ हालखबर?
चाउमिन मात्रै होइन, मलाई मासु, बब मासु, बब मोमो, बब चाउमिन सबै मनपर्छ।
बाबु माम खायो?
सो साथीहरू म चाउमिन खाएर पनि आइसकेँ। अनि म हिजो के के ल्याएँ भनेपछि यो ल्याएँ, देखिराख्नु छ कि टल्किरह टल्किरह कि हेर्छु एकचोटि। छैन छैन टल्केको। यो ल्याएको, यो चाहिँ 30 रुपियाँ पऱ्यो। त्यसपछि एउटा ऐना, ऐना नि छैन साथीहरू हाम्रो घरमा, यत्रो सानो पुन्टे फुट्या फुट्या टाइपको छ। अनि यो ऐना ल्याएको, यसलाई 50 रुपियाँ पऱ्यो। यो हातमा लाउने यहाँसम्म ब्ल्याकमा एउटा ल्याएको, यसलाई 100 रुपियाँ पऱ्यो। अनि मैले मोजा ल्याएँ दुईवटा, मोजा नि च्यातिसकेको थियो मेरो, एउटा यस्तोमा, यसलाई 100 रुपियाँ, अनि यसलाई 100 रुपियाँ, 200 रुपियाँ यो मोजा भइहाल्यो। अनि त्यसपछि टी सर्ट, फेरि यस्तै कलरको टी सर्ट लिएर आएको छु मैले। कति रुपियाँको भन्नुहुन्छ भने 250 रुपियाँको। म कति धेरै टी सर्ट देखाउँछु अहिले हजुरहरूलाई, फोटो चाहिँ खिचेको छु, भिडियोमा चाहिँ देखाउन पाउँदैन किनकि एउटा टी सर्ट दिदीले लग्नुभयो, 5वटा कि 6वटा सोल्टिनाले लग्नुभयो क्या। हेर्नु साथीहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, 250 रुपियाँको माल हो यो, 250 रुपियाँ। यो मैले लगाइराखेको, यो पनि 250 रुपियाँ, देख्नुभयो। अनि यो टिका पनि लिएर आएँ, मेरो सबसे ठुलो मेकअप यही हो। अस्ति अस्ति त यस्तो टिका यहाँ किन्दाखेरि 20 रुपियाँ भनेको थियो साथीहरू, अनि म उता किन्दाखेरि त 10 रुपियाँ मात्रै पर्यो यो टिका। त्यसपछि यहाँ टी सर्ट छ अझै दुईवटा। म त हिपहपमा ठुल्ठुलो मात्रै लिएर आउँछु क्या। सिङ सिङ ध्यान हेर्नु, यो टी सर्टलाई पनि 250 रुपियाँ, 250। यो र यो चाहिँ सेम सेम छ है साथीहरू। अनि यो टी सर्टलाई पनि 250 रुपियाँ। अरू पनि देखाऊँ, फोटो चाहिँ खिचाएको छु, त्यसरी बनाएको। यो टी सर्ट पनि 250 रुपियाँ, देख्नुभयो। यस्तो भाइरल भएको छ अहिले त यो टी सर्ट।
त्यसपछि यो यिनीहरू, यो पनि 250, यो पनि 250, यो यिनीहरू पनि 250, यो पनि 250। सो यति चाहिँ किन्यो क्या। यो मैले लगाइराखेको यो पनि 250 रुपियाँकै हो। कतिचोटि लगाइसकेँ पुरानै हुँदैन, तर राम्रो हो क्या साथीहरू। यो 250 रुपियाँमा त कहाँ आउँछ त यस्तो दामी। गला चाहिँ अलिकति सानो हुन्छ क्या, तर खै एकचोटि ट्राई गरौँ। यो टी सर्टको माथि लगाइदिउँ न। गला चाहिँ अलिकति यहाँसम्म आउँछ क्या, त्यही मन पर्दैन, अलिकति ठुलो गला हुनुपर्ने खास। देख्नुभयो? ए पारा, यो चाहिँ दामीलाई भयो त पारा। यो चाहिँ मेरो लागि, तर यो र यो त एउटै बनाए जस्तो हो त हौ। म त डिफ्रेन्ट डिफ्रेन्ट लगाइरहेको थियो त। ए होइन, TRA हे एउटै रहेछ साथीहरू, एउटै रहेछ। तर यसमा चाहिँ लन्डन लन्डन लेखा रहेछ, यसमा चाहिँ खै तल के लेखा। सो यति चाहिँ हामीहरू लिएर आयौँ। फेरि म क्रक्स भन्छ कि के भन्छ त्यो चप्पल लिन गएको, तर त्यो पाइएन। अब के गर्ने के गर्ने, यस्तै भयो साथीहरू। सो देख्न सक्नुहुन्छ यो टी सर्टहरू सबै 250 रुपियाँको हुन्। 250 रुपियाँमा कहाँ आउँछ यस्तो दामी। तिन चारचोटि लाउने अनि फाल्ने पनि हुँदैन साथीहरू, अझै घर लाउने भइहाल्छ। यो दुइटा चाहिँ केटाहरूलाई हो, दादालाई दिन्छु कि अब बाबालाई दिन्छु थाहा छैन, तर हुन चाहिँ हो। हाम्रो बाबालाई फेरि साथीहरू ठुलोमा प्लेनमा चाहिन्छ कि सिम्पल सादा भएपछि मन पराउनुहुन्छ कि यता यस्तो केही केही बनाएको भने एउटा एउटा चित्र सित्र यता केही केही बनाएको भने रुचाउनुहुन्न, गाली गर्नुहुन्छ। आफू जस्तो लाउँछन् त्यस्तै मेरो लागि किनिदिन्छन्, ट्यापेको जस्तो भन्नुहुन्छ। अब त्यो टी सर्ट पनि त्यस्तो त्यो स्टिकर हुँदैमा ट्यापे हुन्छ र हुँदैन नि। हाम्रो बाबा चाहिँ लाउनुहुन्न नि त, अनि लाएको बानी छैन। यसमा यो चिम्टीमा त दुईवटा त मैले लगाइसकेँ साथीहरू, यो चिम्टी त कहिल्यै छुट्दैन मेरो। सो देखिहाल्नु भयो, यति हो हामीले आज ल्याएको। अब अरू चाहिँ 5वटा कि 6वटा त सोल्टिनले लानुभयो यार, जतिवटा टाइम फोटो छ त्यति चाहिँ सोल्टिनले लानुभयो नि। एउटा चाहिँ दिदीले 250 रुपियाँमा कहाँ पाउनुहुन्छ यस्तो भाइरल टी सर्ट? स्वयम्भूमा पाउँछ साथीहरू, स्वयम्भूमा आउनु होला, धमाधम किनेर लग्नु होला, एक दुईचोटि लाउनु होला, फालिदिनु होला, त्यही हो। जसरी भाइरल भाइरल टी सर्ट यस्तै सस्तो मिल्यो भनेर झन् दाम नि त। महँगो दाममा किन्नुभयो भने 750 रुपियाँ पर्छ, 790 750 है। त्यो चाहिँ हामीले नि सोधेको, तर त्यत्रो महँगो भनिदिइहाल्यो क्या। नि एक ठाउँ देखेँ अनि यो कति रुपियाँको टी सर्ट हो भाइरल टी सर्ट भनेको त जर्सीवाला 250 भन्नुभयो, अनि उठाइहाल्यौँ। फेरि एउटा मात्रै रहेछ कि अर्को दिन फेरि आऊ ल्याइदिउँला भन्नुभएको छ क्या। अब आज त होइन, भोलि चाहिँ पिटी डार्लिङहरूको उता गएको बेला स्वयम्भू झर्छौँ नि त टेकुबाट आउँदाखेरि, अनि त्यतिखेर चाहिँ हेरेर आउनु पर्ला। अनि मेरो चप्पल पनि त्यतिखेर किनेर ल्याउनु पर्ला। अब मसँग टाइम छैन साथीहरू, एक दिन म साथीहरूसँग हाम्रै घरमा इन्जोय गर्ने भने त्यसको भोलिपल्ट मेरो बर्थडे भइहाल्यो, अनि त्यसपछि अर्को दिन त्यो भइहाल्यो। सो त्यही भएर मसँग धेरै टाइम त छैन, अब धेरै टाइम छैन। अब भोलि जाने हो, भोलि पर्सि निकोर्सि ती दुई तिन तिन चार दिन अझै बाँकी छ, धेरै टाइम त छैन मसँग। सो अब म लुगा चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो कलौटी पनि आज घुम्न गएको छ, साथीहरू। मलाई पहिला साथीहरू यो पाइन्ट छ नि, यो पाइन्ट कस्तो ठिक्क हुन्थ्यो कि म आजभोलि साँच्चै दुब्ला छु कि जस्तो लाग्छ। आजभोलि त यी यस्तो के यी यत्ने लुज हुन्छ हौ मलाई। झन् यस्तो पाइन्ट त पुरानो हुँदै जाँदाखेरि सिकुर्दै कि के भन्छ हौ, त्यस्तै सिकुर्दै, हामी त त्यही भन्छौँ क्या, खुम्चिँदै खुम्चिँदै जान्छ नि त। तर यो पाइन्ट त होइन हौ, झन् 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 म त झन् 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 दुब्लाइरहेको छु क्या हो। हुन त दुब्लाएको राम्रो, म त आएर नि के गर्नु, स्या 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 मात्रै हुन्छ। साथीहरू यस्तो चाहिँ कसको बहिनीले गर्छन् हो, एक दिन खाना पकाउँछ होइन, यी हेर्नु कस्तो लगाइदियो भने, यी हेर्नु यतापट्टि नि देखिराख्नु छ यो यस्तो मेरो टी सर्टमा यस्तो लगाइदियो, फेरि कहाँबाट भन्नुहुन्छ भने यो कालो कालो हाम्रो ग्यास सकिरहेको छ क्या साथीहरू। ग्यास सकिने बेलामा त कालो न कालो निकाल्छ नि कुकरको यस्तरी घस्दै लगाइदिँदै। म चाहिँ भन्छु किन चलिरहेछ आज यस्तो बेसमारी भनेको, त्यही यस्तो हालत पारिदिइहाल्यो नि। सो त्यही हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। सबटै म अब सुत्नुपर्ने हुन्छ भिडियो एडिट गर्दै। सो आजलाई यति नै, सबैजनालाई tata bye bye, love you all साथीहरू। यहाँ मेरो लागि तातो पानी आइसकेको छ, औषधिसँग तातो पानी खानुपर्ने हुन्छ। Like comment share and subscribe गर्न नबिर्सिनु होला।